गाउँपालिका जुम्लाबाङ जाँदैछौँ, पूर्वी रुकुम पश्चिमको निजी स्वास्थ्य चौकी रहेछ यो चाहिँ।
स्टिक त छ नि।
छ। आज हामी रुकुम पूर्व जाँदैछौँ होइन त?
दामी ठाउँमा भिडियो बनाउनु भयो यार।
आज हामी रुकुम पूर्वको यात्रा गरिँदैछ। हेर्नुहोस् साथीहरू,
हिमाल।
हिमालहरू भयो, जङ्गलहरू।
यो ब्लगरहरूको भन्दाखेरि मलाई एउटा कुरा एकदम याद आउँछ क्या, त्यो के पसाइ लुगा पसाइमा के
ल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा साथीहरूमा स्वागत।
एउटा थियो नि एउटा केटा के हेर्नुहोस् त भन्ने के।
उता गाउँ अचम्मको गाउँ थियो कि मेन भलकोट थियो होला पछि।
तल्लो भलकोट र माथिल्लो भलकोट भन्ने।
ए अँ
यहाँदेखि एरिया सबै भलकोट एरिया भलकोट भन्छ होइन, तर यो बुढाथोक भन्छ।
हामीले प्रोग्राम गरेको कहाँ थियो
अनि के के
दाहिनेपट्टि हिमाल देखिरहेछ।
देब्रेपट्टि म जयन्ती राई छु भन न।
के चाहियो? दामी दामी दामी
दामी।
यहाँ चिसो खानु
दामी दामी। ल साथीहरू हेर्नुहोस् यहाँ यो बाटोभरि हिउँै हिउँ।
साथीहरू, गाइजहरू, यस्तो रमाइलो भिजिट, फिल्ड भिजिट कहिले गरेको थिएन।
ल कस्तो राम्रो है।
जहाँ च्यालेन्जिङ हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ साथीहरू, त्यसैले हार नखाऊ, एभ्री स्टेपमा, एभ्री स्टेपमा हार नखाऊ
ओ हेर्नु
अब म्यामले चाहिँ भ्लग के अरे युट्युब च्यानल खोल्नु पर्यो।
कस्तो राम्रो औ है।
है।
हो नि,
नरोक्यो
अलि अगाडिबाट चाहिँ खिचौँ न ल।
कस्तो राम्रो।
म्यामको अलिक बरु मोटिभेसनल पनि होइन।
ए फोटो खिचेको कुरा है।
ए हो।
अब यहाँ जहाँ पाइ त्यही रोको नभन है, किनभने बाटो गाड
होइन, म आफै रोक्छु।
ल साथीहरू हेर्नुहोस्, पूर्वी रुकुम जाँदै गरेको यहाँ बाटोमा हिउँ हेर्नुहोस् त है। ए
गलै छैन, गलै छैन के
ल है, तपाईँहरूले पनि हेर्नुहोस् मेरो युट्युब च्यानलबाट भए पनि, तपाईँहरू आउनु नसके पनि म आइरहेको बेलामा मैले देखाउँदैछु हिउँहरू।
ल हामी जुम्लाबाङ जाँदैछौँ। अस्तिदेखि पानी परेकोले बाटो अलिकति असजिलो छ, तैपनि च्यालेन्जिङ छ तर इन्टरटेनमेन्ट
ए हेर्नु त कति
कति
छ।
वा
अहिले हाम्रो शरण भाइ एकदमै यसमा सिपालु मान्छे, यहाँका लोकल मान्छे, त्यसैले हामी ढुक्क छौँ,
फोन तपाईँको पनि तल गाउँमा।
हेर्नु त।
नडराउनु ल साथीहरू। Advocates, all are advocates going to advocacy for influence policy level, त्यसैले don't worry.
ओहो, भूमि गाउँपालिका ग्रिबाङ, के ग्रिबाङ कि के भनेको, जुम्लाबाङ, जुम्लाबाङ जाँदैछौँ। हेर्नुहोस् बाटोमा यस्तो छ अवस्था यहाँ। वा हेर्नु त है, हामी काठमाडौँमा बस्ने मान्छेहरू त कतिवटा मजा हेर्नु त हेर्नुको लागि।
को लकी हो भन्ने पनि डिपेन्ड हुन्छ क्या, त्यसै फिल्डमा किन आइन्छ होइन?
हेर्नुहोस् त है, जिन्दगीमा कहिले पनि म है आएको थिएन।
रेफर मात्र गरेर हुन्न भन्नु न।
बल गरेर हुँदैन हजुर, नरौ मायाले करिमामा नभएको
नरौ मायाले
हेर्नुहोस् त नेपालको ठाउँमा है पश्चिममा हिउँ परेको यहाँ
कुरा जस जस बल गरेर हुँदैन हजुर नरौ मायाले।
बाटैभरि हिउँ हिउँ। हेर्नुहोस् त है।
ल फेरि फेरि जाओ।
फेरि गाउनु त।
करिमा
नभएको कुरा
कुरा नभएको कुरा
नभएको कुरा
बल
बल गरेर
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 हुँदैन हजुर नरौ मायाले।
हुँदैन मायालु।
वाउ
दामी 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 दामी।
पानी सुन्तला पानी सुन्तला पानी नखाऊ भने दुबईको।
पानी सुन्तला पानी नखाऊ भने दुबईको
भाइ फेरि कता चिप्लेला फेरि
होइन, म एकदम तपाईँहरू त ढुक्कले, म एकदम स्लोली लगिरहेको छु,
हो। त्यही त नि
दिदी म भिडियो बनाउँछु नि एकजना।
एकदम स्लोली, एकदम म आइस
ए दिदी,
हो।
हेरेर
ओ दिदी म भिडियो बनाउँछु नि एकजना।
हाम्रो रिक्सा शेर्पालाई छेउमा
ल आमालाई बिस्तारो जाऊ है, बिस्तारो जाउँ भाइ, डेन्जर। हेर्नु त
जति त्यति खुसी हुँदाखेरि फेरि
केही हुँदैन दिदी, केही हुँदैन, एकदम स्लोली जानुपर्छ, योभन्दा स्लोली जानुपर्छ,
कोही कोहीमा हिँड्नु होला भन्छ।
स्लोली जानुपर्छ, केही हुँदैन।
के
ब्रेक लाग्नु हुँदैन, आउनुहुन्न यहाँ।
हो, त्यसैले जाँदैन
लामो बिस्तारै जाने हो।
बिस्तारै बिस्तारै। हजुरलाई यस्तो यात्रा गर्दा कस्तो लागिरहेको छ?
हेत्तेरिका कस्तो डर लाग्यो मलाई त साँच्चै होला है।
नडराउनु, नडराउनु।
कस्तो मलाई त यस्तो पानी ड्राइभ गर्दाखेरि कति गाह्रो नि।
कि चिप्लेको छैन नि, गाडी घुमेछ छैन नि होइन? त्यो गाडी नाच्यो भने डराउने हो, एकदम
के को डराउने?
हो नि।
मान्छे नाच्दैन, गाडी नाच्नु भएन।
नडराउनु।
मान्छे नाच्दैन, गाडी नाच्नु
हेर्नु साथीहरू, हामी यस्तो माथि यस्तो हिउँको माथि माथि गुडिरहेछौँ है। हेर्नु त।
हाम्रो ड्राइभर दाइ एकदम राम्रो हुनुहुन्छ नि त।
सबै राम्रो हो। ड्राइभर दाइ राम्रो।
ठाउँको नाम चाहिँ के हो यो? लेख्छु। के ठाउँ यो? देउराली? लु है, हिउँमाथि हिँड्दैछौँ साथीहरू, के गर्नु आमा हेत्तेरिका आमा कस्तो जाडो भयो हेर्नुहोस् त है। सब हाम्रा साथी बहिनीहरू उहाँ भिडियो खिचिरहेछन्। ल कस्तो दामी हेर्नु त है। पहिला स्विजरल्यान्डमा हिउँ देखेको, बल्ल नेपालमा चाहिँ बल्ल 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 लास्टमा हेर्नुहोस् है, देख्न पनि पाइयो।
हाई।
हाई हाई हाई, ल नानु लु हेलो, हिउँमाथि आइएको छ है। आमामा
म्याम आउँदै गरेपछि दिन्छ त। के देखेन मेरोमा।
मेरो अँध्यारो आउँदैछ
अँध्यारो आउनु रहेछ, अँध्यारो आउनु रहेछ।
हेर्नु, सबै फोटो खिच्नु हेर्नु है। ल आज
ल हेलो, हामी यो सीमामा आइपुगेछौँ, बागलुङ र रुकुम, पूर्वी रुकुमको सीमामा। हामी भुमिया गाउँपालिकाको जुम्लाबाङ जाँदैछौँ, तर बाटो हिउँले अवरोध भएकोले उता गाडी फसिरहेछ, त्यसैले हामी यहाँ सीमामा बसिरहेछौँ र इन्जोय गरिरहेछौँ हामी टिमसँग, विशेष जयन्ती राई बहिनीसँग।
त्यही त।
फर्स्ट टाइम हो है। ल thank you, ल बाई।
thank you दिदी, thank you दिदी। अरू साथीहरू उता फोटो खिच्न गइरहेछन्, हामी चाहिँ यहीँ दुईजना चाहिँ बसिरहेछौँ उकालो जानु नसकेर है।
सबैजना ल
ए हामी चाहिँ बसिरहेछौँ यहाँ दुईजना, होइन त?
ल बल्ल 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 राम्रो आयो। हो, नजिकभन्दा टाढा पो राम्रो आयो त।
ल हेर्नुहोस् है, ल के गर्नु हो।
ओहो ल के गर्नु अब, के
म साँच्चै साँच्चै भनेदेखि यो हिउँहरू चाहिँ पहिलोपटक देखेको के मैले चाहिँ यहाँ पश्चिममा आएर नै।
हो।
अनि पहिला भनेको त उता स्विजरल्यान्डमा हो देखेको म्याक्सिमम्।
ए आफ्नो देशमा फर्स्ट टाइम।
त्यसपछि आफ्नो देशमा त त्यस्तै हो, अब घरबाट हिँड्ने मौका पनि मिल्दैन, बल्ल बल्ल मौका मिल्यो होइन, त्यही भएर मौकामा चौका हान्ने हो नि त।
ल मौका मिलेको तर ल
अब कति बेला पुगिन्छ थाहा छैन है अब, त्यही त
थाहा छैन, थाहा छैन। आज कार्यक्रम त थियो, तर के गर्ने।
हो, त्यतिकै अब गाडी फसिरहेको छ नि त दिदी।
ल तल गाडी फसिरहेछ अरूको, हाम्रो होइन। चिप्लिन्छ, घाम लागेपछि बाटो खुल्छ भन्ने छ। अब हेरौँ, वेटिङ गरिरहेछौँ।
हामी चाहिँ वेटिङ गरिरहेछौँ है, गरिरहेछौँ मेरो।
यहाँबाट उता तल तल ओर्लिनु पर्छ, त्यसैले यो ओह्रालो छ कि बाटो, अनि तल्ल हिउँ खाल्डोमा जान्छ। अब अलिकति तलसम्म हामी हिँडेर जाने हो भने पनि फेरि हाम्रो गाडी आइपुग्छ कि पुग्दैन त्यो छ, त्यसैले रिस्क लिइरहेछौँ, इन्जोय गरिरहेछौँ।
त्यही त। ल हामी चाहिँ अब हिउँ, त्यही त, हामी चाहिँ हिउँमा रमाइराखेको छौँ क्या, हामी चाहिँ है रमाइलो गरिराखेको छौँ।
Thank you.
फोटो खिच्ने काम पनि भइराखेको छ, भिडियो बनाउने काम पनि भइराखेको छ है। साथीहरू युट्युब च्यानल हेरेर इन्जोय गर्नु होला हजुरहरू पनि है। आमामा कति दौडेको हौ? राम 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 राम, रिता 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 कति साह्रो दौडेको? ऊ रिता, आमा दामी दामी दामी। आमामा
ल उठ्यो उठ्यो।
आया ल ल राम्रो ल ल देखाउनु वरिपरि ल कति राम्रो छ। सेल्फी ल अनि टिकटकको लागि ल।
ल जाऊँ दिदी, आउनु दिदी, पछ्याउनु है मलाई, पछ्याउनु।
हत्तेरिका कहाँ कहाँबाट हौ खै मेरो चाहिँ टी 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 टी।
ठिक छ, आउनु आउनु।
अघि नै त्यो रुकुमबाट के पुलिसहरूले खनेको भिडियो हालेको
ल हामी यो गाडीबाट आएको। ल हेर्नु साथीहरू,
त्यो अहिले आजको कि हिजोको?
यहाँ गाडी फसेर हामी चाहिँ बसिरहेको छौँ लुम्बिनी प्रदेशको सिमाना क्षेत्रमा। ल हेर्नुहोस् है गाई साथीहरू, ओ झन्डै लडियो
त्यो निक्ल्यो भने त हाम्रो गाडी त जान्छ नि।
भाइ। हेर्नुहोस् त यो के, लु हेर्नुहोस् साथीहरू, हामी यो ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस् साथीहरू। अनि
हात भइरहेको
ल रिता के छौ? हजुर रुकुम जाने बाटो चाहिँ यो है, यहाँ तल बाटो। हजुर ए हुन्छ दिदी हुन्छ। ओ हाम्रो गुरुजी पनि बाटो के कसो छ भनेर हेर्नु जानुभएको छ। यो ओह्रालो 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 जानुपर्ने रहेछ, त्यही भएर बाटो पनि मा गाडी फसिराखेको रहेछ। त्यही भएर हामी यहाँ चिया पानी खाँदै बसिरहेको छौँ। लु हेर्नु साथीहरू, ल लु हेर्नुहोस् है। Welcome to Mangya country villa hotel restaurant and bar, Rukum Kot east. सबै जाम भएर बसिरहेछ। चिया पाकेछ दिदी?
चिया पाक्यो सेलाउला म लिएर निक्लिरहेको छु
हामी त भिडियो खिच्नलाई, हामी त मेमोरीको लागि नै यो त अरू के भन्नु र है।
है। त्यही त नि।
बल्ल आज आएको छौँ, त्यो मेमोरी हेर्नु। अब अहिलेसम्म हिउँ परिराखेको भन्नाले पनि अहिले चाहिँ बिस्तारै बिस्तारै अब
ल ल ठ्याक्कै परेको बेलामा कस्तो थियो होला के
हो त नि हो।
पर्दै भयो।
भएछ भाइ?
रिता रिता के छौ रिताजी?
गाडी पुगेको छैन रे, मेसिन आउँदैछ रे गाडी।
चिया खाम भाइ। लु मेरो च्यानलले के गर्नुपर्ने रे भाइ भन्नुहोस् त? मेरो
ट्याप ट्याप गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने,
च्यानल के हो थाहा छ तपाईँलाई? जयन्ती राई 7 लाई like, subscribe, comment, share पनि अझै है त।
हजुर, and comment सेयर पनि गर्नु होला।
यो हिउँ भएको हुनाले
यहाँ फोटो खिच्न त कस्तो बिर्सेको यहाँ आउनु।
लाइभ हो,
लाइभ त हो त भिडियोको लागि।
लाइभ हो। ए
र हामी पाँचजना हिँडेको होइन रुकुम पूर्व।
रुकुम।
ल
हिउँ पनि
यो चाहिँ के फोटो खिच्न लाग्नुभएको दिदी?
ल यहाँ एउटा के अरे यो देउराली है, हाम्रो प्रायः जसो बागलुङमा देउराली हुन्छन्।
एउटा फोटो खिच माया
देउराली चाहिँ अब यसो पितृहरूलाई
बुढेसकालमा सम्झेर
मेमोरेबल ग्रुपहरूलाई यसो देउरालीमा ध्वजा चढाउने चलन छ। हामी प्रकृति पुजारीहरू क्या नेचुरल रिसोर्सेस प्रकृति स्रोत साधनहरूलाई हामी पूजा गर्छौँ, बचाउँछौँ, बचाउने स्किल पनि छ।
हजुर
हामी आज देउरालीमा छौँ। देउराली चाहिँ कहाँको देउराली भन्नु होला फेरि, यो चाहिँ लुम्बिनी प्रदेश र
ल thank you,
गण्डकी
गण्डकी प्रदेशको सीमामा हामी पूर्वी रुकुम जाने बागलुङ र उसको सीमा क्षेत्रमा छौँ।
र पूर्वी रुकुम र बागलुङको सिमाना।
thank you दिदी।
Thank you.
हामी चाहिँ कति पहिलोपटक भएर यहाँको वस्तुस्थितिको बारेमा भन्न पनि सक्दैन, त्यसले दिदीलाई नै घरिघरि घरिघरि thank you दिदी। लु चिया खानु जाउँ अब भाइ,
चिया खाइसक्यौँ।
म।
परसम्म जाउँ।
बाहिर त कति दूर
ल के गर्नु, भिडियो खिच्नै मन लाग्दो रहेछ हिउँ परेको ठाउँमा त कहिले देख्नु त पाइँदैन हिउँ काठमाडौँमा है, के गर्नु। यहाँ हेर्नु त यहीँ हिउँ हिउँ बाटैभरि। हेर्नुहोस् त बाटैभरि हिउँ छ। हेर्नुहोस् त यहाँ तलै यो अर्को बागलुङतिरको दृश्य, यो चाहिँ बागलुङपट्टिको एरिया भनौँ न, यो इलाका प्रहरी। यहाँ त फेरि चिप्लिन्छ पनि है, चिप्लिन्छ। ल ल हेर्नुहोस्, हिउँ हिउँ परेको ठाउँ। साथीहरू, यो पछिको लागि मेमोरी हुन्छ भनेर चाहिँ भिडियो खिच्दै राख्दै, भिडियो खिच्दै राख्दै अनि अपलोड पनि गर्दै, अनि त्यसपछि तपाईँहरूले पनि यसो हेर्नको लागि पनि हुन्छ भनेर आफूले पनि हेर्नु, पछि पछि हेर्नुको लागि चाहिँ मजा हुन्छ भनेर मैले चाहिँ भिडियो खिचिरहेको छु है अहिलेसम्म। हेर्नुहोस् यहाँ चिया त सेलाइसक्नु आँटिसक्यो होला है। अब जाने, अब जाने। भयो भयो।
अब तपाईँ के खाँदै हुनुहुन्छ साथी?
म सिकुटी खाँदैछु, के खानु र,
के को सिकुटी?
च्याङ्राको
च्याङ्राको सिकुटी
मिठो रहेछ।
मिठो छ, मिठो।
ल त दर्शकहरूलाई पनि देखाइदिनु त तपाईँको सिकुटी।
खोइ खिच्दा
ए यस्तो यस्तो तरिकाले नचल्ने भयो।
नचल्ने ल
ल अब खानुहोस्।
यो ठाउँको लोकेसन दिने, यहाँ आउँदाखेरि सुकुटी खानु एकदम मिठो रहेछ भनेर यसो गफ लगाइदिने।
तपाईँ
देउराली सिमाना
ल भयो,
कस्तो छ सिकुटी?
दुईटा प्रदेशको सिमानामा छौँ।
मिठो।
लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमानामा छौँ है। देउराली चोकमा हामी पूर्वी रुकुमको भुमिया गाउँपालिका जुम्लाबाङ जाँदैछौँ, तर बाटोमा हिउँले गाडीहरू जाममा फसेकोले हामी पनि यहाँ वेटिङमा छौँ। आशा छ त्यो खुल्छ होला, तर यहाँ फेरि इन्जोय गरिरहेछौँ, आगो तापिरहेछौँ अनि साथसाथै च्याङ्राको सुकुटी खाइरहेछौँ। मेरो दाँत कमजोरी भएकोले खाएको छैन है।
ल तपाईँलाई कस्तो लाग्यो सुकुटी दिदी?
एकदम मिठो। सबले सुकुटी खानु, हामी जस्तो फस्नु अरे।
तपाईँहरू हाम्रो सुकुटी सकिसक्यो। आगो चाहिँ एकदम अर्ग्यानिक रहेछ। ल
हिउँमाथि हिँडिराखेको छ है। अब उहाँ वेटिङ गरिराखेको छ तल गाडी फसेकोले गर्दाखेरि। लु हेर्नुहोस् साथीहरू, भाइ गाडी खुलिरहेछ? ए हो, ए लु म त अब चियापानी खायो हिउँ हिउँमाथि हिँडिराखेको छु है साथीहरू। हेर्नुहोस् त है, आमा कस्तो दामी ठाउँ हेर्नुहोस् त है। ए नेपालको पश्चिम क्षेत्रमा चाहिँ यो पानी परेको बेलामा, हिउँ परेको बेलामा चाहिँ यस्तो हुँदो रहेछ। पूर्वतिर त खास यति साह्रो त म त कहिले पनि देखेको छुइनँ है। हामी पऱ्यो पूर्वेली भोजपुरे परियो। आमा कस्तो दामी है, हेर्नुहोस् त साथीहरू। हेर्नुहोस् त, आमामामा यताबाट त दामी। ऊ पर हामी वेटिङ गरिराखेको थियौँ त्यहाँ। त्यसपछि म चाहिँ खाजा खाइवरी त्यसो हिँड्दै गरेको। हेर्नुहोस् त यहीँ आमा ला चिप्लिन्छ जस्तो पनि लाग्यो है। ओहो हेर्नु त, हेर्नुहोस् त, यो चाहिँ लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको सीमा क्षेत्र, अनि त्यसपछि गण्डकी प्रदेश लुम्बिनी प्रदेशको चाहिँ सिमाना। अनि हामी चाहिँ भूमे गाउँपालिका पूर्वी रुकुम जानको लागि चाहिँ यहाँ चाहिँ वेटिङ गरिरहेको होला। चिप्लिन्छ जस्तो लाग्यो मलाई त। हेर्नुहोस् ऊ त्यहाँ परसम्म चाहिँ म पुग्छु। हेर्नुहोस् त, ओह्रालै ओह्रालो रहेछ कि, त्यही भएर गाडी कुदाउँदाखेरि पनि एकदम स्लो तरिकाले चलाउनु पर्ने रहेछ। हेर्नुहोस् डाँडा काँडा भएर त जताततै हिउँ हिउँ। हेर्नुहोस् त, ल ऊ पर मान्छे आउँदै गरेको रहेछन्, उनीहरू पनि हिँड्दै हिँड्दै आउँदै गरेको रहेछ। छप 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 पो हुन्छ त हौ आउनुमा। ए ल त ल, हिउँ फुटाउनु पनि नसकिने रहेछ। लु हेर्नुहोस् साथी, एकछिनसम्म म हिउँको भिडियोहरू देखाउँछु, देखाइरहेको छु। ल है साथीभाइहरू, मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएका साथीहरूलाई स्वागत गर्दछु। मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस्, किनकि यो हिउँ भएको सिन देखाएको हुनाले। हा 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 हा, हेर्नुहोस् है यस्तो दामी। चिप्लिँदैछु कि क्या हो म त, चिप्लिँदै पो रहेछु म त। हेर्नु त हिउँै हिउँको सहर भने जस्तो परेछ त। हाय हाय, लौ त भूमे गाउँपालिकाभन्दा जानुभन्दा अगाडिको स्थानहरू हेर्नुहोस्। खै हाम्रो साथीहरू कहाँ पुगेछन् हौ? ओहो, त्यहाँ हिउँ खेलिरहेको। हेलो, हिउँ खेलिरहेको। म चाहिँ भिडियो खिच्दै हिँड्दैछु, भिडियो खिच्दैछु म त। म तपाईँहरूलाई फलो गरिराखेको छु। हेर्नुहोस् है, यस्तो दामी दामी छ, हेर्नुहोस् त है। ल म त के गर्नु, सधैँ बस्नुलाई त गाह्रै होला, तर एक दिन आउनुलाई एकछिन देख्नेलाई त साह्रो रमाइलो हुँदो रहेछ है यो हिउँहरू त। तपाईँहरू त यहाँ पो आइपुग्नु भएको रहेछ दिदी है। हेलो, के गरिरहेको?
तल कालोले कुत्ता कहाँ छ भन्ने पनि देखेँ।
ल हाम्रो क्यामेराम्यान भाइ के हो नि, म चाहिँ अब्सेन्ट भएको।
हजुर
ल लु हिउँ खेलौँ, ल ल लु हिउँ खेलौँ।
ल ल छिटो छिटो दाइ।
वाह वाह, लु म पनि आउँछु है, म पनि आउँछु भाइ।
अब अगाडि अगाडि।
ए
हेरौँ त दिदी।
लु भिडियो खिच्नु यहाँ भाइ, भिडियो खिच्नु, भिडियो खिचिरहेको छु क्या।
ओ यो
म आएँ।
अँ भिडियो खिचिरहेको छु।
ल
ल आउनुहोस् ल तपाईँ, ल ल आउनुहोस् दिदी तपाईँ,
कति क्युट आयो म्याम।
ल कहाँ आउने, म त
लु
अब उता जाने, उता आउनु
डर पो छ त हौ।
लु म पनि आउँछु फेरि, पक्नु
दिदी, तपाईँ नि आउनुहुन्छ। उपर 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 त्यहाँ हिउँ सेतोमा।
भाइले
होइन, यहाँ खिचिरहेको छु कि मैले भिडियो।
यहाँ होइन, यहाँ
ए भाइले खिच्ने, हामी यता आउनु के, टोपी पनि हुन्छ त अनि।
लु अँ अँ त्यही त नि, खै आउनु नि।
हिउँ खेल्ने रे के
अँ हिउँ खेल्नु होइन, यहाँ यहाँ हिउँ क्या।
यहाँ। अब उता पर भन्छु, उता स्टोन तपाईँले बुझ्नु भएन क्या,
ल ल लु जाउँ त।
यता यता
यस्तो स्टोन नखेल्नु क्या, दुख्छ पनि।
ए हो, खै मलाई थाहा छैन।
ल हो,
भिडियो
पनि खिचिदिउँ त भाइ।
हो भाइले सबैको आउँछ।
यहाँ हेर्नु त दिदी, जयन्ती दिदी, यस्तो हो कि यस्तो
ल खिचौँ भाइ अगाडि गएर।
खेल्ने हेर्नु त नि, दुख्दैन क्या।
ल
देख्यो, यहाँ होइन, उता पर जाने। अब
ए हाम्रो भिडियो मेकर भाइ, ल मेकर भन्दा पनि भिडियो खिच्ने।
पग्लिसकेको छु।
किन यता गएको त्यो यता आउनु क्या, यो एरियामा त्यो लड्किन्छ भन्दैछु।
ए ल
नि
अरूभन्दा पनि तपाईँहरू दुईजनाको चस्माले गर्दाखेरि
क्लिम्बर क्लिम्बर
राम्रो भयो।
कहाँनिर गर्ने?
यहाँ
मैले त ल्याइनँ नि दिदी।
न पढ्ने चस्मा छ न लड्ने।
ए होइन, त्यो त बोकेको छु, तर त्यो त सानसानो
हेर हेर हिउँ मात्रै खिच्ला हामीलाई त।
खै यता ल
हाइया हौ, काठमाडौँमा टोपी लाएर हिँडेको हिउँमा लाउनु परेन है।
टोपी फुकाल्नु भयो यहाँ।
डऱ्यो होला है।
ए तल फसिराखेको छ हेर्नुहोस् तल गाडी बिचमा छ हौ, रातो गाडी दुईवटा रातो गाडी रहेछ तल।
त्यो
हेर्नु यहाँसम्म आइपुग्यो हेर्नुहोस् है।
त्यो सानो एउटा कार दौडिरहेछ नि, त्यो कता गयो?
हो कुन त?
कार होइन, हाम्रो जस्तै जिप पुरा आएको थियो, त्यहाँ रोकियो कि कहाँ रोकियो?
ए साथी हो त, त्यही त।
ऊ त्यो घुइँकेर गएको छ, नजाऊ नजाऊ भन्दै थियो, घुइँकेर आएको थियो, त्यहाँ रोक्यो।
ए अँ हो त दिदी, त्यो माथिको त के टावर छ नि त्यो माथि, के को टावर होला है त्यो?
त्यो चाहिँ यहाँको टावर त ऊ होला, चिन्हहरू हुनसक्छ, सिग्नलहरू हुनसक्छ।
अँ है त्यही त त्यही त। अब फर्क्यौँ है दिदी होला।
आर्मीहरूले राखेको सिग्नलहरू।
हेर्नुहोस् यहाँसम्म हिँडेर आइसक्यौँ। ऊ पर बस। अँ होइन फर्क्यौँ। अँ लु साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो देखाएको देखाएकै स्नो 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 हिउँ देखाएको देखाएको जति पर गयो उति राम्रो राम्रो सेतै हिउँ भएको ठाउँहरू भेटिन्छ। के गर्नु, खिच्नु मन लागिहाल्छ साथीहरू हो। ल मेरो भिडियो हेर्दै गर्नुहोस्, यसरी नै म अपलोड गर्दै जानेछु है साथी हो। कहाँ पुग्यो हौ, कहाँ पुग्यो? जति उता गयो उति अझै पनि सकिनँ त है हिउँ, जति उता गयो त्यति आउँछ त। हेर्नुहोस् त माथि पुरा बाटोमा ट्राभल गर्ने दाजुभाइहरू पनि पुरा फोटो खिचिरहेको छन् है यहाँ हिउँ खेल्ने। ल हो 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 हो, सबै हिउँमा फोटो खिच्ने, कोही भिडियो खिच्ने भइयो। ल ल ल, कता कताबाट जानुपर्ने यस्तो ठाउँ छ। कहाँ नटेक्नु भनेको? ए खतम रहेछ नि त। ल ल हेर्नुहोस्, ल बाटोमा गाडी रोकियो पनि यहाँ हिउँसँग खेल्नु रहेछ है उहाँहरू। ल फोटो खिच्दै भिडियो खिच्दै। आमा कताबाट जानु हो, हिलै हिलो भएर हेर्नुहोस् न फेरि त हिलो हिलो। ल बाटोमा गाडी रोकियो अरे, फोटो खिच्ने कोही कोही भिडियो खिच्ने, म पनि भिडियो खिचिरहेको छु, के गर्नु अब चाहिँ बन्द गर्नु पर्यो होला भन्दै झन् झन् गयो, झन् झन् अझै पनि सकिने, झन् झन् राम्रो ठाउँ छ। गाडी आउँछ अनि त्यसपछि मात्र हामी जाने भन्दै साथीहरू बाई बाई। यहाँसम्मको हिउँको भिडियो खिचियो। लु हाम्रो गाडी आइपुग्यो। ए अघि फसिएको थियो माथि गाडीहरू, त्यही भएर अहिले उहाँहरू आइपुग्नु भयो हामीलाई लिनलाई। अब जाने हो नि त, म त्यहीँ चढ्छु। लु पसौँ। ल आइपुग्यो, लु जाउँ।
अगाडि।
लु धन्न गाडी खुलो है। लु ए अब जाउँ। के ल कस त्यहाँ छोडो, के कसको यो कस्तो मान्छे?
हेर्नु त लु यहाँ। ल अब म चढ्छु, अलिक पर चढ्नु। हाई हाई, गाडी बल्ल चल है, यो हिउँले गर्दा होइन भाइ, हिउँमा फस्यो होइन कि के गर्नु?
त्यो फसेर हिउँमा अगाडि गाडी फस्यो।
अँ गाडी फसेर हामी पनि फस्यौँ होइन त।
हजुर।
तर भिडियो खिच्नु ओर्नु टाइम चाहिँ भयो है, मजा भयो।
उम्,
साथीहरू बल्ल अघि हिँडिराखेको थियौँ, अब गाडीमा चढियो। अब रुकुम हिँड्दैछौँ हामी। कतिपटक रुकुम पनि भनिसकेँ है, वाक्कै लागिसक्यो र तपाईँहरूलाई। हाई हाई, उहाँ साथीहरू पर हिँडिरहेको छ, अब के गर्नु, कोही हिँड्ने कोही गुड्ने होइन भाइ। आहा कति राम्रो हेर्नु त है।
गाडीले के अरे क्यामेराले जस्टिफाई गर्न सक्दैन भन्नु न।
हो ए अनि यो नि पानी परेको भएदेखि त गाह्रो हुन्थ्यो होला है भाइ,
हामी हिँड्नै सक्दैन।
सक्दैन थियो। धन्न गडले चाहिँ साथ दिएछ भन्नु पऱ्यो।
उम्।
हाम्रो म्यामहरूको कता के हो के गर्नुहुँदैछ, उहाँहरू पनि बसेको खिच्ने ल।
ल हाम्रो म्यामहरू चाहिँ उता अगाडि हुनुहुन्छ।
ल म्यामहरू आउनु पऱ्यो अगाडि।
जाँदा हुन्छ भाइ?
हाई।
ओके,
आउनु
उताबाट उताबाट।
जाँदा
अन्त बस्नु
एकछिन जानु न, अघि तन्ने।
ओहो, यो च्याङ्रा है भाइ,
हजुर। च्याङ्रा तै होइन, च्याङ्रा टाइपकै।
च्याङ्रा टाइपको यो हाइब्रिड। यही त लान्छ होला नि, हामीले त्यही खान्छौँ, त्यही राम्रो हुन्छ।
त्यस्तै यस्तै यस्तै यो च्याङ्रा जत्तिकै मिठो हुन्छ। मान्छे राक्षसै हो है।
हाम्रो कुल पूजामा यही यिनीहरू नै हो।
लु भनेको भेडा, गुम भनेको त्यो भेडा गुन बनेको ओढ्ने यता काम्लो जस्तो हुन्छ, स्याबु स्याबु जस्तो हुन्छ नि,
स्याको स्याको। ल हामी
ए
त्यसलाई त्यही उस नामबाट लुगुम राख्यो।
रुकुमको लुघुम भन्ने गाउँमा आइपुगेका छौँ।
खै यता हेरौँ त म्याम, ल त
अब हामी हाम्रो भुमिया गाउँपालिकाको डेस्टिनेसनमा पुग्न अझै बाँकी छ।
भन्नु
अहिले जुन हिमालहरू हिउँको
हजुर कुन ठाउँ? लुबुङ लुबुङ होइन भाइ, लुगुम
लुगुम लुगुम
अवस्था काटेर
लुगुम
गुम
हामी अब लुघुम भन्ने गाउँमा आइपुग्यौँ।
लुगुम लुघुम। तर यहाँ चाहिँ लुगुम लेखिएको रहेछ, तर यहाँको स्थानीयहरूले भन्दाखेरि चाहिँ लुघुम भन्ने रहेछ, तर पनि यहाँ चाहिँ लुगुम लेखिएको छ। लु बाटोमा हिँड्दाखेरि देखेकै ल जम्मा भयो है।
तपाईँले हेर्नु त म्याम, सल सल हेर्नु न त।
लुघुम जाउँ अब, ल जाउँ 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 जाउँ।
म्यामले के को भ्लग बनाउनु भयो अरे?
मैले मेरो युट्युब च्यानलको लागि भ्लग। ल ल लुघुम आइपुग्यो है। ल अब चाहिँ बल्ल अघि टाढा टाढादेखि खिचिराखिएको थियो, तर अहिले चाहिँ ठाउँमै आइपुग्यो।
मकै, कालो मकै
ए कालो मकै,
दिँदैन बिउ, यो बिउ दिँदैन,
जहाँ पनि खिच्न दिन्छ।
बिउ माग्दा दिन्छ होला है।
यो बिउ फर्किँदा लैजाउँ ल, वहीँ पनि होला नि त। ल यहाँ चाहिँ चारैजनाले फोटो खिच्ने है,
ल
यो टिम तल गएर
लु बाटोमा आउँदा आउँदै देखेको लु कालो मकै पनि हुँदो रहेछ। हेर्नुहोस् यहीँ पश्चिमतिर। ए
म दाइलाई चाहिँ फोन गर्छु किनभने पैसा चाहिँ
लुघुम लुघुम भन्ने ठाउँमा ए हेर्नुहोस् कालो मकै, कालो मकै, यो सेतो मकै, लुघुम
दिदी दिदी बस्नु न, फोटो खिचौँ न पहिला।
लुघुम आइपुग्यो। हजुर
ओ
ओके, ल आउन यहाँ फोटो खिचौँ। ल लु लु आउनु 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 यहाँ। ल कहाँनिर बस्ने? यहाँ आउनु, यतापट्टि है।
भाइले खिचिदिन्छ।
बाटो बनिरहेछ,
ए हामी त्यो बाटो लिएर
त्यही अब त्यता घुमेर त्यताबाट जाने जस्तो भयो नि।
के गर्नु बाटोमा यस्तो छ है।
बाटो पनि बन्द रहेछ है साथीहरू।
हामी भूमे गाउँ पालिका जानु लागिरहेको हामी बाबा।
म्याम। कपिराइट
हो नि, यो त आफूलाई मात्रै खिच्नु पर्ने।
अर्को बाटो कहाँ आइछ त फेरि?
के अरे
होइन, खास जुम्लाबाङ यो गाउँ पुऱ्याएर अफिस चाहिँ तल रहेछ क्या,
अनि कार्यक्रम तल रहेछ।
उ त्यो अरे उता होइन, उ त्यो अरे मेन गाउँ, उ त्यो अरे मेन गाउँ,
त्यही तलै होला।
हामी चलिरहेको छौँ।
ऊ माथिको गाउँ।
It's like a dream come true.
कार्यक्रम त्यहाँ गर्ने होला।
जुम्लाबाङ पर्खिराखेको नि त।
ओर्लिने त हामी सेतो घरमा आउने ल, पहिला जाउँ अनि
रमाइलो जानु।
ज्याकेटहरू नगएको।
ढुङ्गाको ख्वात्तै भाँची लगाएर फेरि पनि ढोका जानु होला नि दिदी फेरि।
यहीँबाट हिँड्नु नि हो।
एकछिन यहाँ
ल
भाइ आउनु।
ल, हामी कहाँ आइपुग्यो दिदी?
जुम्लाबाङ, जुम्लाबाङ होइन त।
जुम्लाबाङ। ल हिँड्नु अब, हामीलाई जुम्लाबाङ देखाउनुहोस्।
नमस्ते,
नमस्कार है, तपाईँहरूलाई स्वागत छ।
नमस्ते।
नमस्कार, welcome welcome welcome.
धन्यवाद तपाईँहरूलाई। बल्ल आइपुग्यो है हाम्रो डाँडामा।
प्लस यहाँ औषधिहरू उहाँहरूले गरिदिनुहुन्छ। अरू हामीले संस्थागत हिसाबले गर्ने सहकार्य गर्ने कुराहरू गर्छौँ स्थानीय सरकारसँग। अब कहिलेकाहीँ चाहिँ यो भोलिन्टियरहरू जस्तो डक्टरहरू हुन सक्छन्, नर्सहरू हुन सक्छन्, उहाँहरूलाई चाहिँ यहाँ यो फेरि काग्नी जोड्यो भने यो
बाहिरबाट आउँछ।
जुम्लाबाङ भिलेज फाउन्डेसन रहेछ यो है।
बाटो माथि यो माथि त्यहाँनिरको बाटो चाहिँ काग्नी
ल हेर्नुहोस् यहाँ कुन ठाउँमा हामी आइपुग्यौँ भन्ने कुरा यहाँ तपाईँहरूले प्रत्यक्ष रूपमा बोर्डले गर्दा थाहा भयो।
राँचीतिर पनि जोड्ने भने तक त्यो ठुलो गाउँ के दिदी, हामी त्यो
हेर्नुहोस् है बोर्ड है। ल हामी कहाँ आइपुग्यौँ, जुम्लाबाङ।
म एउटा क्यामेरा
जुम्लाबाङ आइपुगेको। बल्ल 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 गाडीको यात्रा झन्डै झन्डै गाह्रो हुने रहेछ।
त्यहाँ उपस्थित हुन सकिएन, देखाउनु। हजुरहरूलाई स्वागत छ हाम्रो गाउँमा, हाम्रो यो हेल्थ सेन्टरमा। यो हाम्रो संस्थाले नै।